सरकार भन्छ मिटर ब्याजीलाई समस्या समाधान गर्छु। हिजो मात्रैको घटना हो। हाम्रो जुम्ला लगायतका माथि कर्णालीका निर्माण व्यवसायीहरू झुन्डिन तयार छन्। सरकारले मिटर ब्याजीहरूलाई, ओहो मिटर ब्याजीहरूलाई कारवाही गर्छु भनेर, वास्तविक मिटर ब्याजी यो सरकार हो, यसको डाटा छ सम्माननीय सभामुख महोदय। यो नेपाल सरकारले अहिले फिक्स डिपोजिट मात्रै, राज्यको पैसा मात्रै 2 खर्ब 11 अर्ब रुपैयाँ तपाईँको आज फिक्स डिपोजिट गरेको छ। झन्डै सरकारी बचत आज तपाईँको निर्माण व्यवसायीहरूलाई र अन्यलाई रकम नदिएर 3 खर्ब 62 अर्ब 77 करोड रुपियाँ सरकारी खातामा राखेर आज ब्याज खाइरहेको छ। अहिले पनि सरकारले 8.5% ब्याज तपाईँको सरकारी रकम राखेर आज दिइरहेको छ र अहिले झन्डै 100 जनाभन्दा बढी मान्छेहरू अहिले तपाईँको बेलैमा तपाईँको ब्याङ्कको ब्याज तिर्न नसकेर आज मृत्युवरण गरिराख्नु परेको छ। त्यो भएर सम्माननीय सभामुख महोदय, म अहिले सरकारलाई भन्न चाहन्छु, वास्तविक मिटर ब्याजी को हो? आज वास्तविक मिटर ब्याजी यो सरकार भएको छ र यो पछिल्लो तथ्याङ्कलाई यदि हेर्ने हो भने मात्रै पनि यो 8 महिनामा चालु खर्च मात्रै सरकारले 51.46%, पुँजीगत खर्च 22.15% र व्यवस्थापन खर्च 37.41% गरेको छ। यानि कि भएभरको पैसा असारमा मात्रै खर्च गर्ने, पुँजीगत खर्च 78% खर्च गर्न बाँकी छ। भएभरको पैसा बैङ्कमा राख्ने, बैङ्कमा ब्याज खाने, अनि तपाईँको मिटर ब्याजी भने वास्तविक मिटर ब्याजी कोही छ भने सरकार छ। म सरकारलाई सभामुख मार्फत अनुरोध गर्न चाहन्छु, यसरी मिटर ब्याजमा तपाईँको सरकारी पैसा ढुकुटीमा राखेर निर्माण व्यवसाय र विकास निर्माणका काम ठप्प परेका छन्, यो छिटोभन्दा छिटो खुलाइयोस्। यसरी बैङ्कमा पैसा राखेर जनतालाई अलमल पार्ने काम नगरियोस्। कर्मचारीको आज तलब खान पाएको छैन, आज निर्माण व्यवसायीहरूले पैसा पाएका छैनन्। त्यही भएर सम्माननीय सभामुख मार्फत अहिले हाम्रो नियमावली बनाएका छौँ। हाम्रो अहिले सङ्घीय नियमावलीको नियम 15 को उपनियम 2 अनुसार सम्बन्धित मन्त्रीले 7 दिनभित्र जवाब चाहिन्छ, होइन भने हामी सदनमा खडा भएर उभिन्छौँ। सम्माननीय सभामुख महोदय, हस्, धन्यवाद।
सम्मान्य सभामुख महोदय, एक महिना अघि म तनहुँको चुनावी मैदानमा थिएँ। आदरणीय मतदाताहरूसँग भोट माग्दै गर्दा उहाँहरूले भन्नुभयो, पहिले पहिले सांसदहरूबाट घरायसी सहयोग, टोल र वडाका आवश्यकताबारे कुरा राख्दैथ्यौँ। यसपटक स्थानीय होइन, हामी तपाईँलाई राष्ट्रिय मुद्दाहरूमै योगदान दिनुहोस् भनेर पठाउन चाहन्छौँ भन्ने आम राय मैले पाएको थिएँ। आज हामी राष्ट्रकै नीति, कार्यक्रम, बजेटको छलफलमा छौँ। तैपनि सबैलाई लागिरहेको छ, एउटा शब्द दोहोरिराखिया छ, कतै यो कर्मकाण्डमै हामी सामेल भइराखेका त छैनौँ। विनियोजन विधेयकको सिद्धान्त र प्राथमिकता आयो, एकसरो छलफल भयो, त्यसमा संशोधन हुने इत्यादि परिमार्जन हुने गुन्जायस थिएन। अहिले नीति तथा कार्यक्रममा पनि त्यस्तै त्यस्तै वातावरण छ, फुल स्टप कमा पनि चेन्ज नहुने सरकारले नचाहेसम्म, र बजेट पनि लगभग अब यो वेस्टमिन्स्टर पद्धतिमा बहुमत प्राप्त सरकार हो भने यो रुटिन सरह नै पास हुने र सरकार आफ्नो मन्दगतिमा घिची घिची अगाडि बढ्ने नै चाहिँ मान्यता हामी सबैले देखिरहेको कुरा हो। तैपनि पक्ष विपक्षमा विभक्त छौँ, तर्क वितर्कहरू आएका छन्। एउटा पक्षले भनेको छ गजबको भिजन बोकेको अद्वितीय दस्तावेज छ, अर्को पक्ष भन्छ यो अल्छी विद्यार्थीले टिपन टापन गरेर हतारमा लेखेको कालो अक्षरको थुप्रो जस्तो छ भनेर पनि आलोचना। राष्ट्रिय स्वतन्त्र पार्टी एक्सट्रिम पोजिसनहरू राख्दैन। राष्ट्रिय स्वतन्त्र पार्टी रचनात्मक प्रतिपक्षको भूमिकामा उभिएको छ र हामी भन्छौँ यो हो परम्परा धान्नलाई ल्याइएको एउटा दस्तावेज हो र परम्परा धानिएको पनि छ। नवीनता, ऊर्जा, प्रेरणा, महत्वाकांक्षा इत्यादिका कसीमा हामी अझ राम्रो गर्न सक्थ्यौँ होला, तर विगत 10 वर्ष मात्र होइन, त्योभन्दा पनि अगाडि गयो भने, तर विगत 10 वर्षदेखि त म आफै पनि राज्य प्रणालीमा परोक्ष अप्रत्यक्ष रूपले संलग्न भएको हिसाबले यस्तै यस्तै नै हो नीति तथा कार्यक्रम, यस्तै यस्तै नै हो नीति तथा कार्यक्रम। अझ विशेषतः सिद्धान्त प्राथमिकता चाहिँ अर्थ मन्त्रालयको बजेट महाशाखाको सचिव सहसचिवको नेतृत्वमा यसो 2-4 दिनमा लेखिन्छ। यो चाहिँ सबै मन्त्रालयबाट 5-10 वटा बुँदाहरू जान्छन्, मुख्य सचिवले गाँस्नुहुन्छ यसलाई। र त्यो सिक्वेन्स हेर्नुभयो भने पनि प्रधानमन्त्री कार्यालयका केही बुँदाहरू आउँछन्, त्यहाँबाट अर्थ आउँछ, त्यहाँबाट कृषि आउँछ, सिँचाइ आउँछ, हुँदै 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 शिक्षा स्वास्थ्य हुँदै अन्तमा अलि गरुङ्गो गरुङ्गो विषयहरू रक्षा, गृह, परराष्ट्रमा गएर यो टुङ्गिन्छ। यो हुँदै आएकै यस्तै हो। त्यसैले यसमा धेरै चाहिँ उत्ताउलोपन देखाउनुपर्छ जस्तो मलाई लाग्दैन। र यही मेसोमा चाहिँ हामी के भन्छौँ भने कतै यो कर्मकाण्डलाई क्रमभङ्गतातिर लाने हो भने मलाई लाग्छ एउटा सिक्वेन्स मिलिराखेको छैन। यो सिद्धान्त तथा प्राथमिकता जुन बजेटको सिद्धान्त प्राथमिकता विनियोजन विधेयकको औपचारिक नाम त्यो छ, त्यो आउने अनि सम्मान्य राष्ट्रपतिज्यूले यो नीति तथा कार्यक्रम बोल्ने यो अलिकति मिलिराखेको छैन। मलाई के लाग्छ भने यो यसरी नै गरिँदै आएको भनेर कसैले यसलाई out of the box thinking नगरे पनि हुनसक्छ। सिद्धान्त तथा प्राथमिकता फेरि बजेटमा गएर दोहोऱ्याउनुहुन्छ अर्थमन्त्रीले पर्सि 15 गते। त्यसैले अलिकति लामो व्याख्या गर्ने गरेर सिद्धान्त र प्राथमिकता त्यसैमा गावौँ। यो अगाडिको सिद्धान्त प्राथमिकतालाई हामीले we can do away र नीति कार्यक्रमबाटै यो सत्र, यो बजेट सेसन सुरु गऱ्यौँ भने चाहिँ र समय राखौँ, सार्थक बहस गरौँ, कन्टेन्टमा गएर चाहिँ बहस गरौँ, होइन। दिगो विकासका प्रारूपका कुराहरू छन्, आवधिक योजनाका कुराहरू छन्, आर्थिक कार्यविधि र वित्तीय उत्तरदायित्व ऐन 2076 निर्दिष्ट गरेका कुराहरू छन्, स्रोतको अनुमान, मध्यमकालीन खर्च संरचनाका कुराहरू छन् र त्यो नीति तथा कार्यक्रममा फुकेका यी निर्जीव जस्ता चाहिँ प्याराग्राफहरू 188वटा प्याराग्राफहरूलाई बजेटसँग गएर टाइअप गरौँ, कोडिङ गरौँ। बजेटमा फुकेका अङ्कहरू, बजेटमा छुट्याइएका शीर्षक उपशीर्षकहरू नीति तथा कार्यक्रमको कुन दफामा टेकेर आएको छ, त्यो जस्टिफिकेसन चाहिँ हामीले दिन सक्यौँ भने चाहिँ बल्ल यो उत्तरदायित्व, यो अकाउन्टेबिलिटीका कुराहरू चाहिँ जान्छ, नभए त्यही कालो अक्षरको थुप्रो नै हुने जस्तो मलाई लाग्दछ। अब सभामुख महोदय, यो कन्टेन्टमा म त्यति गइनँ, धेरै मान्यज्यूहरूले राखिसक्नु भएको छ आफ्नो चासोका विषयहरू। शिक्षा स्वास्थ्यमा त्यति आएन भन्दै हुनुहुन्थ्यो मान्य तोसीमाजीले, तर लगभग आफ्नो चासोका सरोकारका विषयहरूमा सबैले धेरै कुराहरू राखिसक्नु भएको छ। म बजेटमा अलिकति डिटेलमा कुरा गरौँला। आज चाहिँ तिनवटा अलिक ठुला विषयहरूमा म छोएर केही रचनात्मक सुझावहरू पनि दिन चाहन्छु। पहिलो, यो क्षेत्रगत लक्ष्यहरूको हकमा, अब यो मन्त्रालयबाट आएको हुनाले भनौँ न, खानेपानीले भनेको छ घर घरमा धारा पुर्याउँछु यति समयसम्म, ऊर्जा मन्त्रालयबाट आयो होला घर घरमा हामी चाहिँ आधुनिक ऊर्जा पुर्याउँछौँ भनेर, स्वास्थ्य मन्त्रालयले कुपोषणको कुरा गरेको छ, मातृमृत्यु दरको कुरा गरेको छ, अर्थ मन्त्रालयले बहुआयामिक गरिबी घटाउँछौँ इत्यादि भनेको छ, असमानता कुराहरू छन्, लैङ्गिक सशक्तिकरणका कुराहरू छन्, डिजिटलाइजेसन, जलवायु परिवर्तन, सडक सञ्जाल यावत कुराहरू छन्। 17वटा लक्ष्य, 169वटा उपलक्ष्य र करिब यी सबैलाई मापन गर्नको लागि 300वटा सूचकाङ्कहरू हामीले पहिले नै लिएर आइसकेका छौँ। यो सन् 2017-18 देखि नै यो सबै यो अविच्छिन्न सरकारको कन्सेप्टमै टेकेर यसमा काङ्ग्रेसको पनि अपनत्व छ, यसमा एमालेको पनि अपनत्व छ, यसमा माओवादीको पनि अपनत्व छ र अन्य दलहरू, साना दलहरू जो गठबन्धन सरकारमा सहभागी भए सबैको अपनत्व छ। त्यसैले यसमा यहाँ कन्टेन्टमा त्यति विवाद गरिराख्न परेन, तर हामीले अहिले चासो राख्नुपर्ने कुराहरू, तर यो मार्ग चित्र, यो हाम्रो विकासको एउटा साझा रणनीति डिरेल भएको छ। त्यति बेला हामीले भनेका थियौँ वार्षिक हाम्रो 20 खर्ब लाग्छ राष्ट्रिय रूपमै, सरकारको त बजेटै 16-17 खुम्चिया छ अहिले, तर राष्ट्रिय रूपमा निजी क्षेत्रले पनि 35% जति हाल्छ, सरकारले 50-55 हाल्छ, गैर सरकारी संस्था कोअपरेटिभहरूले घर, हाम्रो घर घर हाउस होल्डले पनि हाल्छन् 5-7% भनेर त्यसरी अनुमान गरिएको त्यो खाका अलिकति भत्किएको छ। बाह्य प्रतिकूलता त भइहाल्यो, हाम्रै आन्तरिक उथलपुथल पनि छ। हिजो साँझ भर्खरै अहिलेको पछिल्लो सेन्सस डाटालाई मिहिन ढङ्गले केलाइरहेका एकजना मेरा विज्ञ मित्रले भन्नुभयो, यो बोइज र गर्ल्स, केटा र केटीको रेसियो नै हाम्रो त यस्तो डिस्टोर्ट भइसकेछ। 100 केटी जन्मदाखेरि 114 केटा, यहाँ भ्रूण हत्यादेखि लिएर होइन यो सन प्रेफरेन्सका कुराहरू सबै आएको छन्। यसले कस्तो समाज बनाउँछ हाम्रो 20 वर्षपछि, 30 वर्षपछि। त्यसैले यो आन्तरिक उथलपुथलको बारेमा पनि हामीले चाहिँ यो नयाँ नयाँ तथ्यमा टेकेर बहस गर्नुपर्ने भएको छ। तर मलाई लाग्छ यी लक्ष्यहरू, तोकिएका लक्ष्यहरू प्राप्तिका लागि बजेट कहाँ कसरी छुट्याइन्छ र सरकारको मनसाय त्यति बेला चाहिँ हामीले प्रष्ट रूपमा देख्नेछौँ। अहिले यो आशा एसपिरेसनल छ, यहाँ पुग्छौँ, यहाँ पुर्याउँछौँ भन्ने कुराहरूको छ। तर त्यही मैले अघि पहिलो बुँदामा भनेको चाहिँ यसलाई अझै कङ्क्रिटाइज गर्नु पर्यो, यसलाई अकाउन्टेबल बनाउनको लागि नीति तथा कार्यक्रमको दफा र बजेटको कोडिङसँगै चाहिँ लिङ्क गर्नेतिर हामी जानुपर्दछ। अर्को फिस्कल स्पेसको बारे चासो छ, कसरी बढाउने चिन्ता पनि छ। 10 वर्ष अगाडि हामी 618 अर्बको बजेट लिएर आयौँ, गत साल हामीले चाहिँ 1794 को बजेट बनायौँ। यो अस्वाभाविक वृद्धि छ। कुल ग्राहस्थ उत्पादनको अनुपातमा 22.5%बाट हामीले वात्तै 34.5% पुर्याएका छौँ। र यो कस्तो भएको छ, यो बजेटहरू अविश्वसनीय हुनुको कारण के पनि हो भने जेठमा यसरी सुन्निएको एकदम अविश्वसनीय बजेट बनाउने अनि माघमा चुपचापसित त्यसलाई अलिकति साइजमा लिएर आउने। त्यसैले यसपालि अलिकति यथार्थपरक बजेट ल्याउन म सरकारलाई आग्रह पनि गर्छु र हामी यसलाई मोनिटरिङ पनि गर्छौँ। यहाँ रेकर्डहरू यथेष्ट छन्, चालु खर्च औसतमा कति खर्च भइराखेका छन् विगत 5-7 वर्षदेखि, पुँजीगतको रेकर्ड के छ, अनुदान हामीले यसपालि 55 अर्ब आउँछौँ भने 5 अर्ब पनि आइसकेका छैन, ऋणमै पनि 2 खर्ब 2.5 खर्ब उठाउँछौँ भन्छौँ, 50% को हाराहारीमा मात्र आइराखेको छ र सबै भार हामीले आन्तरिक ऋणमा गरेका छौँ जसले निजी क्षेत्रलाई खुम्चाइराखेको छ। यो क्राउडिङ आउट भन्छौँ नि, निजी क्षेत्रले एकदमै उत्पादनमूलक गतिविधिहरूमा लगाउन सक्ने पुँजी सरकारले सोसेर अनुत्पादक प्रयोजनमा यो खर्च गरिराखेको छ। यसतिर पनि हामीले हेरौँ। रेभेन्यू राजस्व कसरी बढाउने इत्यादिमा पछि म बोलाउँला, तर यो 75 सालकै सार्वजनिक खर्च पुनरावलोकन आयोगले धेरै राम्रा राम्रा सुझावहरू दिएको छ। विकास समिति ऐन र विशेष ऐनबाट बनेका परिषद, आयोग, बोर्डहरू 216वटामा यसले सयौँ चाहिँ खारेज वा गाभ दिए हुन्छ भनेर भनेको छ। त्यसैले चालु खर्च किन वृद्धि भइरहेछ, सामाजिक सुरक्षालाई कसरी रासनलाइज गर्ने, यो तिनै तहको वित्त व्यवस्थापनका प्रणालीहरूलाई कसरी सुधार्ने बारे एकदमै 380 पेजको त्यो रिपोर्टमा धेरै कुराहरू लेखेका छन्। सरकारले त्यो पढिदियो भने मात्रै पनि पुग्छ। सार्वजनिक संस्थानहरूको लगानी र दायित्वकोमा पनि धेरै राम्रा राम्रा सुझावहरू छन्। यहाँ जस्तो उदयपुर र हेटौँडा सिमेन्टलाई एउटै म्यानेजमेन्टमा राख्दैमा पनि 35% चाहिँ खर्च कटौती गर्न सकिने कुराहरू छन्। जडीबुटी र औषधि लिमिटेडका कुराहरू छन्, होइन, दुग्ध विकासलाई कसरी अगाडि लाने भन्ने कुरा छन्। त्यसैले यो सबै यो संस्थानहरूको डिटेलमा म अहिले गइनँ र अन्तमा यो पूर्वाधारकै मोडलमा पनि हामीले चाहिँ पुनर्विचार गर्नु पर्यो। अब एक लहर आयो सन् 2008 पछि, सन् 2015 पछि पनि अब चाहिँ हामीले ठुल्ठुला फ्ल्यागसिप इन्फ्रास्ट्रक्चरमा जानुपर्छ भन्यौँ। पूर्व तयारी, यो लागत, सञ्चालनको मोडालिटी इत्यादिमा हामीले चाहिँ अब नयाँ सिराबाट नै बहस गर्नुपर्ने हुन्छ। तनहुँमै मैले देखेँ त्यो धुले सडकहरू 53 सालमा बनेका धुले सडकहरू आजसम्म पिच भएको छैनन्, तर यहाँ पनि त्यो करप्सनको जुन हामीले कुरा गरिरहेका छौँ यहाँ पनि पुगेको छ, होइन। यो अलकत्रालाई 100को मानक मान्ने हो भने त्यहाँ ओटासिल 6मा चाहिँ बन्दो रहेछ। डिबिएसटी भनेको यो चाहिँ डबल बिटुमिनस सर्फेस ड्रेसिङ करिब करिब 12मा बन्दो रहेछ। भनेपछि यो अलिक सृजनशील भएर हामीले करप्सन र पैसा त्यो दोहनकारी राज्यनीति, होइन, यो विकृत निर्माण व्यवसायहरू र राजनीतिको यो खराब नेक्ससलाई बोक्नको लागि चाहिँ ब्रेक गर्नको लागि पनि हामीले चाहिँ यो सृजनशील भएर अगाडि जानुपर्नेछ र यसमा पनि राष्ट्रिय पुनर्निर्माण पूर्वाधार प्राधिकरण इत्यादिको बहस गरेर हामीले नयाँ सिराबाट जाउँ।
मान्य सदस्य, समय सकियो।
नीति, नियत र क्षमता यी तिनटैमा टेकेर एउटा यथार्थपरक, विश्वसनीय र आशा जगाउने खालको बजेट आओस् र यो नीति तथा कार्यक्रम र बजेट बिचको लिङ्केज एकदमै टाइट भएर चाहिँ अगाडि जाउँ, ताकि हामी फेरि सबैजना 275 जना 65 जना सांसदहरूले चाहिँ खालि यो कर्मकाण्ड भयो भने र आफ्नो आफ्नो कुराहरू राख्ने इत्यादि रेकर्डको लागि मात्रै यो औपचारिकता नहोस् भन्ने मेरो आग्रह पनि हो।
प्रमुख महोदय, विगतका वर्षहरूको नीति कार्यक्रम बजेट बन्दाखेरि म यही भवनभित्रै थिएँ, तर उता माथि दर्शक दीर्घामा लगातार 5-7 वर्षदेखि नीति कार्यक्रम बजेट बन्दाखेरि म दर्शक दीर्घामा लगातार थिएँ। पहिलो पहिलो वर्ष मलाई लाग्यो ए नीति कार्यक्रमहरू यो अनुसारको बजेट बन्दो रहेछ, आशा। दोस्रो वर्ष जस्ताको तस्तै त्यही छ कपी पेस्ट। तेस्रो वर्ष, चौथो वर्ष, पाँचौँ वर्ष, आज त्यहाँ दर्शक दीर्घाबाट 6 महिनामा यो रोस्टममा आइपुगेको छु र देखेको छु मैले यहाँ बजेट महात्म्य पो चल्दो रहेछ। बजेट महात्म्य सरकार प्रमुखलाई लिएर आएर पारायण पाठ हुँदो रहेछ। गत 5 गते पारायण पाठ भयो, यसको साङ्गे 15 गते हुन्छ। साङ्गेको दिनमा एकदम यहाँ भरिभराउ हुन्छन् सबैजना, भरिभराउ हुन्छ, सदन भरिभराउ हुन्छ। साङ्गेको दिन अलि रोचक नै हुन्छ, गेटमा मिडियाहरू पनि उसै गरी हुन्छन्। यहाँभन्दा फरक केही पनि देखिन पाइनँ। तपाईँलाई मैले प्रस्तुत गरेको यो तथ्यमा विश्वास छैन भने 2048 सालको असारको 17 गते प्रस्तुत भएको नीति कार्यक्रम हेर्नुहोला। यो 33 वर्ष यही चल्यो, यही चलाइयो, यो चलाउन फेरि खोजिँदैछ। सभामुख महोदय, अनौठो लागेको छ तरिका देखेर। जम्मा त्यो यो बजेट महात्म्य चल्दै गर्दाखेरि 15 गतेको साङ्गेको दिनमा हुने कुरा चाहिँ के हो भने मन्त्रीज्यूहरूले आफ्नो क्षेत्रमा बजेट पार्ने रस्साकसी, सांसदज्यूहरू मन्त्रीको नजिक कसरी हुन पाइन्छ, आफ्नो क्षेत्रमा बजेट कसरी लैजान पाइन्छ भन्ने रस्साकसी, अनि मन्त्रीज्यूसँग सांसदज्यूहरूसँग नजिक रहेका बिचौलिया माफियाहरूले आफ्नो पोलिसी त्यो बजेटमा कसरी छिराउन सकिन्छ भन्ने रस्साकसी बाहेक केही पनि होइन। यही चल्या हो, यही चल्दैछ।
चिफ्लिँदैमा लडिँदैन। म सरकारलाई ध्यानाकर्षण गराउन चाहन्छु, चिफ्लिँदैमा लडिँदैन। सरकार नीति प्रस्तुत गर्ने सन्दर्भमा चिफ्लेको छ, हामी रचनात्मक सहयोग गरेर लड्न दिँदैनौँ भनेको छु। सरकार तयार छ हाम्रो सुझावहरू मान्नलाई, होइन भने हिजो जस्तै गरी एउटा भाष्य निर्माण गरिन्छ। मैले लिएर आएको बजेट कति गजब क्या, राज्यले हो नि बजेट हाल्ने, मन्त्री भयो अनि मैले लिएर आएको घर बेचेर लगेर हाले हो, आफ्नो सम्पत्ति लगेर हाले हो क्षेत्रमा पाइन्छ यो छुट? यो भाष्य कसले निर्माण गरेको? यो 33 वर्षले निर्माण गरेको, यहीँभित्रका माननीयज्यूहरूले निर्माण गर्नुभएको यो भाष्य। यो हुन दिँदैनौँ। राष्ट्रिय स्वतन्त्र पार्टीले यसपल्टक मन्त्रीज्यूहरूलाई मैले खबरदारी गरेँ, तपाईँहरूले आफ्नो क्षेत्रमा मैले लिएर आएको पैसा भन्नुभयो भने हामी राज्यले हालेको पैसा हो खबरदार भन्न जाँदैछौँ, दिँदैनौँ। अनि रचनात्मक सुझाव प्रस्तुत गर्छु। अर्थमन्त्रीज्यूलाई मैले भनेको थिएँ के हामी आवश्यक हो, हामी रचनात्मक सुझावसहित हामी आउँछौँ। अह, वास्तै गर्नु भएन, किनकि यो त बजेट महात्म्य नै चल्या हो, देश निर्माणको लागि बनाइएको नीति हो र यहाँ होइन नि। साङ्गे 15 गते गर्नु छ बस, 16-17 गते अलिकति यतापट्टिकाले यतापट्टिका हाम्रा दाई ठिक, तपाईँका बा बेठिक, तपाईँका बा बेठिक, हाम्रा दाई ठिक भनेर यहाँ झगडा गर्नु छ 16-17 गते। अरू के छ यहाँ? युवा सांसदहरूको भावना बुझिया छ? छैन। 21 ठाउँमा माननीयज्यू भनेर सम्बोधन छ यो 70 पेजको दस्तावेजमा। म सत्ता पक्षका माननीयज्यूहरूलाई म प्रश्न गर्छु, छातीमा हात राखेर भन्नुहोस्, यो नीति कार्यक्रम तय गर्दै गर्दा, तय हुँदै गर्दा सत्ता पक्षका माननीयज्यूहरूलाई सम्बोधन गरिएको त्यो 21 ठाउँमा तपाईँले कहीँ कतै कतै ठाउँमा कुनै नीतिमा भेट्टाउनु भएको छ? छैन। सीमित सचिवज्यूहरू, सीमित मन्त्रीज्यूहरूको एउटा टिमले तयार पारेको छ। त्यहाँ मलाई त के लाग्यो भने नि, के अरे माननीयज्यू भनेर 21 ठाउँमा रहेछ, त्यहाँ त प्रचण्ड हो बाछ, देउबा हो बाछ, केपी ओली हो बाछ लेख्दै भए हुन्थ्यो जस्तो लाग्यो मलाई त। यसै गरी बनाएको छ 33 वर्ष। तर यसपटक हामी हुन दिँदैनौँ। केही सुझावहरू प्रस्तुत, लिखित सुझावहरू म मन्त्रालयमा बजेट बन्नु अगाडि नै लिएर गएर दिन्छु। कृषिसँग सम्बन्धित त्यो 2048 सालको असारको 17 गते प्रस्तुत भएको बजेट केही नीतिमा हेर्नुहोस् त, त्यहाँ जे मुद्दा थियो कृषिसँग आज जस्ताको तस्तै छ। सरकार तयार छ वडा स्तरमा कृषि प्रवर्धन केन्द्र खोल्न छ। मैले पटक पटक सदनमा यो मुद्दा उठाएको छु। साँच्चै कृषि क्षेत्रलाई उत्पादनमा आधारित अनुदान दिने र किसानलाई प्रोत्साहन गर्ने हो भने वडा स्तरमा कृषि प्रवर्धन केन्द्र खोलौँ। कतिचोटि भने मैले, काहीँ छ यो नीतिमा? बिचौलियालाई कृषि अनुदान दोहन गर्ने बिचौलियालाई यो बिचमा दोहन गर्नेहरूको छानबिन गरौँ, ती संरचनाहरू खारेज गरौँ। कतिचोटि उठाए मुद्दा, काहीँ छ यो नीतिमा? काहीँ पनि छैन। अनि एउटा सजीव हुनुपर्छ, नीतिहरू सजीव हुनुपर्छ। यो 70 पेजका काला अक्षरहरू मैले निर्जीव देखेको छु, विगतको 33 वर्षका काला अक्षरहरू जस्तै निर्जीव देखेको छु मैले, सजीव देखेको छैन। यो भनिरहँदा प्रतिपक्षको धर्म रासोपाको सांसदले निभायो बुझिन्छ होला, होइन। हामीले हाम्रा दाई राम्रा तपाईँका बा नराम्रा भनेर गाली गरेका छैनौँ, तपाईँका बा राम्रा हाम्रा दाई नराम्रा भनेर गाली गरेका छैनौँ।
मान्यज्यू समय सकियो। मान्यज्यू समय सकिएको जानकारी गराउन चाहन्छु।
म अर्थ मन्त्रालयमा केही रचनात्मक सुझाव लिएर तुरुन्तै जाँदैछु बजेट बन्ने सन्दर्भमा। धन्यवाद।
काठमाडौँ महानगरपालिकाले फोहोर नउठाउने भनेको छ। एउटा निर्वाचित जनप्रतिनिधि स्थानीय सरकारको प्रमुखले आफ्नो असहमति प्रकट गर्दै गर्दा अत्यावश्यक सेवा अवरोध गरेर आफ्नो माग सुनवाई गराउने शैली, प्रयोग भएको भाषा, लवज यो ठिक वा बेठिक, यसका बारेमा बहस हुन सक्ला, बहस गरौँला यथोचित समयमा यो विषयमा, त्यो विषयमा प्रवेश पनि गरौँला। तर अहिलेलाई म सम्माननीय प्रधानमन्त्रीलाई आग्रह गर्न चाहन्छु, कुनै विलम्ब नगरिकन, कुनै आग्रह नगरिकन काठमाडौँ महानगरपालिकासँग छलफल गरियोस्, संवाद गरियोस्। जुन जुन विषय अहिले सल्टाउनु पर्ने हो सल्टाइयोस्, जुन विषयमा समझदारी कायम गर्नुपर्ने हो समझदारी कायम गरियोस्, जायज मागहरू पुरा गरियोस् र हामी काठमाडौँका जनप्रतिनिधिहरूलाई पनि यो प्रक्रियामा सम्मिलित गराइयोस्। तर विषय काठमाडौँ र अहिलेसँग मात्र सम्बन्धित छैन। अहिले हामी सिंहदरबार गयौँ भने हामी थुप्रै पालिकाका प्रमुखहरू त्यहाँ अहिले यत्रतत्र हामी हल्लिरहेको देख्छौँ। प्रशासकीय प्रमुख माग्न आउनुभएको छ, कोही सरुवा रोक्न आउनुभएको छ, कोही सरुवा गराउन आउनुभएको छ। शिक्षाको काम, स्वास्थ्यको काम लिएर सबै काठमाडौँ आएर थोप्रिनुपर्ने अवस्था आएको छ। सरकारले कतिपय ठाउँमा 2 महिना मात्र बाँकी हुँदै गर्दाखेरि बजेट बनाउने बेलामा कैयौँ कैयौँ प्रमुखहरूको सरुवा गरेको छ। निजामती ऐन, शिक्षा ऐन, स्वास्थ्य ऐन हामीले गर्नुपर्ने कामहरू समयमा गरेका छैनौँ।
यो संविधानले तीन तहको सरकार भन्छ र कोअपरेटिभ फेडरलिजमको मान्यताको आधारमा चल्नुपर्ने भन्छ सम्माननीय सभामुख महोदय, तर यो मर्मलाई हामीले आत्मसात गरेका छैनौँ। फोहोर व्यवस्थापनदेखि यातायात, पूर्वाधार लगायतका शिक्षा, स्वास्थ्य कैयन विषयहरूमा प्रदेश, सङ्घ र स्थानीय सरकार, कतिपय ठाउँमा स्थानीय सरकारहरूको बिचमा समन्वय भयो भने मात्रै यथोचित परिणाम प्राप्त हुन सक्दछ, तर यो हुन सकिरहेको छैन। यसमा सङ्घको सरकारले प्रोएक्टिभ रोल गर्नुपर्ने हो, तर सङ्घको सरकारले प्रोएक्टिभ रोल गरेको छ कि छैन भन्ने कुराको लागि प्रमाण यतिले पुग्छ कि तीन तहको सरकारको बिचमा अन्तर सम्बन्ध कायम गर्नको लागि संविधान र कानुनले भन्छ अन्तर प्रदेश परिषद, राष्ट्रिय समन्वय परिषद, विषयगत समिति लगायतका यी सबै समितिहरू, संयन्त्रहरू सक्रिय रहनुपर्छ। अहिले हामीले हेऱ्यौँ भने प्रधानमन्त्री अध्यक्ष रहेको अन्तर प्रदेश परिषदको बैठक 2076 सालदेखि बस्न सकेको छैन। राष्ट्रिय समन्वय परिषदको त अहिलेसम्म पूर्णता पनि पाएको छैन। मन्त्रीहरूले नेतृत्व गर्नुपर्ने कतिपय संयन्त्रहरूको बैठकै बसेको छैन, जसको कारणले गर्दा काठमाडौँको महानगरले उठाउनु भएको कतिपय विषय, महानगर प्रमुखले उठाउनु भएको कतिपय विषयहरू मन्त्रीलाई भेटघाट गर्ने कुरामा किन सीमित भएको छ भने त्यहाँ सक्रिय हुनुपर्ने संयन्त्रहरू सक्रिय भएको छैन। समस्या स्थानीय सरकारमा पनि छ। स्थानीय पालिकाहरूले गर्नुपर्ने कतिपय कामहरू गरेका छैनन्, तर सङ्घको सरकारले गर्नुपर्ने यी कामहरू, बनाउनु पर्ने कानुनहरू बनाइदियो, दिनुपर्ने स्रोतहरू दियो, गर्नुपर्ने निर्णयहरू सही समयमा गर्यो भने त्यो बेलामा स्थानीय सरकार र प्रदेश सरकारलाई पनि तिमीले आफूले प्राप्त गरेको अधिकार अनुसार तिमीले गर्नुपर्ने कामहरू सही समयमा सही काम गरेको कि गरेनौ, तिम्रो नियत ठिक छ कि छैन भनेर प्रश्न गर्न पाइन्थ्यो। तर जबसम्म सङ्घको सरकार यो काम गर्दैन त्यो बेलामा स्थानीय सरकारले प्रश्न गर्ने हामीसँग नैतिक अधिकार रहँदैन। त्यसैले सम्माननीय सभामुख महोदय मार्फत म आग्रह गर्न चाहन्छु, काठमाडौँ महानगरपालिकासँग देखिएको टकरावलाई सम्बोधन गर्नका निम्ति आजै सम्माननीय प्रधानमन्त्रीजीले पहल कदमी लिएर काठमाडौँ महानगरपालिका संवाद गरियोस्, यो विषय टुङ्ग्याइयोस्। तर सँगसँगै यो विषय एकपल्ट टुङ्गियो भनेर यसलाई खाली नराखियोस्, यतिकै नछोडियोस्। यो सँगसँगै खास गरिकन सङ्घको सरकारले गर्नुपर्ने, बनाउनु पर्ने कानुन संसदमा ल्याइयोस्, हामी काम गर्न तयार छौँ। यो संयन्त्रलाई क्रियाशील बनाउनु पर्ने संयन्त्रलाई क्रियाशील बनाइयोस् र स्थानीय सरकारहरू काठमाडौँमा आएर सिंहदरबार वरिपरि घुम्नुपर्ने अवस्थालाई अन्त्य।
कुनै पनि देशमा चलेको विखण्डनकारी आतङ्कवादी क्रियाकलापलाई समर्थन गर्दैन। तर हिजो र आज अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरू, भारतीय सञ्चार माध्यम र नेपाली सञ्चार माध्यममा नै एउटा समाचार आइरहेको छ कि खालिस्तानी आन्दोलनकारी अमृतपाल सिंह नेपाल प्रवेश गरे भन्ने आशंकायुक्त समाचारहरू आएका छन्। र त्यो मात्र आएन, सबभन्दा संवेदनशील केले बनायो भन्दाखेरि हाम्रो सुरक्षा संयन्त्रले खोज तलास गर्दा नेपालमा छ भनेर पत्ता लाग्न सकेको छैन, पत्ता लगाउन सकेको छैन। तर वीरगञ्ज नाका र बाँकेको जमुना नाका भएर भारतीय सुरक्षा संयन्त्रका कर्मचारीहरू नेपाल प्रवेश गरेका छन् र उनीहरू अमृतपाल खोज्न भनेर आएका छन् भन्ने समाचारहरू छापेको छ। कुनै पनि बाह्य देशको सुरक्षा कर्मीलाई नेपालको कुनै पनि कानुनले नेपालभित्र पसेर त्यसरी खोजबिन गर्ने अधिकार दिएको छैन। नेपाल एउटा स्वतन्त्र सार्वभौम देश हो। यसले आफ्नो निर्णयको आत्मनिर्णयको अधिकार आफै प्रयोग गर्छ। यसले ठुला ठुला अरू देशले बाट भागेर आएका अपराधीहरूलाई पनि नेपालको सुरक्षा संयन्त्रले पक्रेको छ। उदाहरणको लागि हामी चार्ल्स शोभराजको घटना हेर्न सक्छौँ। धेरै देशको सुरक्षा संयन्त्रलाई छल्यो तर नेपालमा आएर पक्राउ परेर जेल जीवन बिताएर गयो। हाम्रो सुरक्षा संयन्त्रमाथि अविश्वास उत्पन्न हुने गरी भारतीय सुरक्षा कर्मीहरू यहाँ आएर यसरी खोजिरहेका छन् अमृतपाल सिंहलाई भन्दाखेरि हाम्रो सुरक्षा संयन्त्रमाथि अविश्वास उठ्यो र नेपालको कानुनले यो एलाउ गर्दैन भने यसरी बाह्य देशका सुरक्षाकर्मीहरू नेपालभित्र बलजफ्ती पस्ने कुरा उपयुक्त होइन। नेपाल सरकारले यसबारेमा अविलम्ब नेपाली जनता र यो संसदलाई जानकारी गराउनुपर्छ। त्यति मात्र होइन सभामुख महोदय, पटक पटक खुला सिमानाको दुरुपयोग भएर यता अपराध गरेर उता जाने, उता अपराध गरेर यता आउने लामो समयदेखि यस्तो प्रक्रिया चलिरहेको हुँदाखेरि यो खुला सिमाना तस्करीको अपराधको अखडा हुने एउटा उदाहरणहरू पटक पटक देखिएको हुँदाखेरि यो खुला सिमानालाई नियन्त्रण गर्न र बाह्य यस्तो हस्तक्षेपलाई, बाह्य सुरक्षाकर्मीहरू यसरी आउने प्रक्रियालाई रोक्न नेपाल सरकारले के सोचिरहेको छ र यो घटनाबारे नेपाल सरकारले अविलम्ब संसदलाई जानकारी गराओस् भन्ने सभामुख महोदय मार्फत माग राख्न चाहन्छु। धन्यवाद।
स्वतन्त्र पार्टीको समानुपातिक निर्वाचन प्रणालीबाट निर्वाचित सांसद डाक्टर ढाका कुमार श्रेष्ठको हालै सञ्चार माध्यमहरूमा सार्वजनिक भएको टेलिफोन संवादलाई राष्ट्रिय स्वतन्त्र पार्टीले गम्भीर रूपमा लिएको छ। उक्त अडियो रेकर्ड सार्वजनिक भए लगत्तै हाम्रो पार्टीले उक्त टेलिफोन वार्ताका सम्बन्धमा सत्य तथ्य छानबिन गरी 3 दिनभित्र केन्द्रीय समितिमा प्रतिवेदन पेश गर्न पार्टीको केन्द्रीय अनुशासन तथा आचरण समितिलाई निर्देशन दिएको छ भने यो छानबिन पुरा नभएसम्मका लागि सांसद तथा पार्टीका साधारण सदस्यका हैसियतले समेत कुनै पनि काम कारवाही नगर्न नगराउन समेत डाक्टर श्रेष्ठलाई निर्देशन दिएको छ।
त्यस्तै केन्द्रीय अनुशासन तथा आचरण समितिले हिजै यस सम्बन्धमा 24 घण्टाभित्र स्पष्टीकरण पेश गर्न डाक्टर श्रेष्ठलाई निर्देशन दिएको छ। हामी यहाँ बैठक बसिरहँदा सम्भवतः उहाँको स्पष्टीकरण आइसकेको होला र छानबिनको प्रक्रिया अघि बढ्यो होला भन्ने म सामान्य सभामुख समक्ष यो जानकारी राख्न चाहन्छु। राष्ट्रिय स्वतन्त्र पार्टी सुशासन र भ्रष्टाचार विरुद्धको अभियानलाई आफ्नो प्रमुख अभियान ठान्दछ। राष्ट्रिय स्वतन्त्र पार्टी लोकतन्त्रलाई मान्दछ। राष्ट्रिय स्वतन्त्र पार्टी संविधानवादलाई मान्दछ। राष्ट्रिय स्वतन्त्र पार्टी विधि र विधानलाई मान्दछ। यसो भनिरहँदा हामीलाई लाग्दछ भ्रष्टाचारीको कुनै जाति हुँदैन, कुनै वर्ग हुँदैन र यो घटनालाई राष्ट्रिय स्वतन्त्र पार्टीले गम्भीर रूपमा लिएको छ। यसो भनिरहँदा सामान्य सभामुख महोदय, नेपालको राजनीतिमा यो घटना पहिलो भनी होइन। यस्ता घटना विगतमा पनि भएका छन्, तर ती सबैको सत्य तथ्य छानबिन हुन सक्यो भने अझै लोकतन्त्रप्रतिको हाम्रो प्रतिबद्धता अझ प्रतिबद्ध हुन्छ भन्ने हामीलाई लाग्दछ। म यो सम्मान्य सभामुख मार्फत माननीय प्रतिनिधि सभा सदस्यहरूलाई हाम्रो प्रतिनिधि सभा सदस्य मार्फत घटेको घटनाले तपाईँहरूको सम्मानमा परेको चोटप्रति हामी क्षमा प्रार्थी चाहन्छौँ र यो सम्मान्य संसदको गरिमा बढाउने राष्ट्रिय स्वतन्त्र पार्टीको यो अभियानमा हामी अक्षुण्ण रहनेछौँ र यो घटनाले हामीलाई कतै पनि विचलित गर्ने छैन भनी यहाँहरूलाई जानकारी गराउन चाहन्छु। भविष्यमा पनि यस्ता घटनाहरूबाट संसदीय दलभित्र रहेका राष्ट्रिय पार्टीहरू यस्ता घटनाबाट पर रहनुपर्छ र लोकतन्त्रलाई अझ सुदृढ, अझ समृद्ध बनाउनुपर्छ भन्ने जानकारी गर्दै म राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट यो घटनाले पर्नको संसदको गरिमामा पर्न भएको मानमर्दनलाई क्षमा प्रार्थी भन्दै मेरो कुरा यही टुङ्ग्याउँछु। धन्यवाद।
सङ्घीय संसदको निर्वाचन सम्पन्न भए पछाडि पौष 26 गते संसदको पहिलो बैठक आह्वान भयो, प्रारम्भ भयो। आज पहिलो बैठक प्रारम्भ भएको 91 दिन बितिसकेको छ। 91 दिन बित्दै रहँदाखेरि यो बिचको अवधिमा जम्मा 21वटा मात्रै बैठक हामीले बस्न सफल भएका छौँ। सभामुख महोदय, जनताले धेरै ठुलो आश विश्वासका साथ, भरोसाका साथ हामीलाई निर्वाचित गरेर सदनमा पठाए। तर आज हामी काठमाडौँका सहरका विभिन्न गल्लीहरूमा हिँडेका छौँ, तर सदनमा जुन प्रकारले जनताका समस्याहरू घनीभूत ढङ्गले, सघन ढङ्गले जसरी छलफल गर्नु पर्थ्यो हामी त्यो गर्न सकिरहेका छैनौँ। यसले आम जनतामा एक प्रकारको निराशा पैदा गरेको छ, जनतामा एक प्रकारले आक्रोशहरू सिर्जना भएको छ। यसतर्फ हामी सबै सजग बन्नुपर्छ भन्ने मलाई लागिरहेको छ। सभामुख महोदय, 21 दिनसम्म 21वटा बैठक बस्दै रहँदाखेरि पनि उपलब्धि के भयो भनेर हामीले हेर्ने हो भने, समीक्षा गर्ने हो भने सभामुख महोदय, एउटा पनि आजका दिनसम्म हामीले एउटा ऐन निर्माण गर्न सकिरहेका छैनौँ। आज विधेयकहरू संसदमा पेश भए, सैद्धान्तिक छलफल भयो, तर त्यसलाई समितिहरू बनाएर समितिमा छलफल गरेर प्रक्रिया अगाडि बढाउने काम हामी गर्न सकेका छैनौँ वा चाहेका छैनौँ। आम जनताले बुझ्न खोजिरहेका छन् सभामुख महोदय। अर्कोतर्फ आज यति धेरै मुलुकको आर्थिक सङ्कट गहिरिँदो छ, सारा उद्योगी व्यवसायीहरू धराशायी भएका छन्, मजदुरहरू किसानहरूले आज हातमुख जोड्न सक्ने अवस्था छैन, युवाहरू आँखाभरि गहभरि आँसु बोकेर देशभित्र विकल्प नभएपछि विदेशतिर पलायन हुँदैछन्, बेरोजगारीहरूको सङ्ख्या दिनानुदिन बढ्दो छ। वास्तवमा भन्नुहुन्छ भने देश एक प्रकारले भन्यो आम जनताहरूमा ठुलो निराशा बढिरहेको छ सभामुख महोदय। यस्तो परिस्थितिमा आज देशका सरकारका प्रमुख प्रधानमन्त्रीज्यूले सदनमा आएर सदनप्रति जवाफदेही भएर यो मुलुकको यो अवस्था के कारणले सिर्जना भएको हो, यो मुलुकको समस्याको समाधान गर्न सरकारले के के विकल्पहरू सोचिरहेको छ, के कस्ता कामहरू अगाडि बढाइरहेको छ, यस विषयमा संसदलाई आश्वस्त पार्न सक्नु पर्थ्यो। तर दुर्भाग्य के भएको छ, आज सरकारको उप प्रधानमन्त्री पश्चिमतिर जानुभयो अनि भन्नुभयो, माटोमा ढोग्नु पनि भयो, हामीले हेऱ्यौँ र अनि पत्रकारको बिचमा उभिएर उहाँले भन्नुभएको छ देशको अर्थतन्त्र भयावह भएको छ, सङ्कटग्रस्त अवस्थामा पुगेको छ, अब वैशाखबाट त कर्मचारीलाई तलब खुवाउन पनि ऋण काट्नुपर्ने स्थितिमा आएको छ, ऋण लिनुपर्ने स्थिति आयो नागरिकहरूसँग, यस्तो अवस्था छ भनेर भन्नुभयो। त्यही कुरा आज संसदमा प्रधानमन्त्रीले किन बोल्नुहुन्न, किन अर्थमन्त्रीले आएर बोल्नुहुन्न, यो सदनलाई किन जानकारी दिनुहुन्न देश आज बर्बाद हुँदैछ, डुब्दैछ भन्ने कुरा? यसमा जवाफदेही बन्नुपर्छ कि पर्दैन? यो आज गम्भीर प्रश्न हो, यसलाई सरकारले गम्भीरताका साथ लियोस् भन्ने कुरा पनि म माग गर्न चाहन्छु। सभामुख महोदय, आज एउटा भनाइ छ, रोम सहर जलिरहेको थियो, त्यहाँको शासक निरोले बाँसुरी बजाएर आनन्द लिएको थियो सभामुख महोदय, आज मुलुकको अवस्था त्यही छ। आज देशको हालत यस्तो स्थितिमा छ, तर हाम्रो प्रधानमन्त्रीज्यू बालुवाटारभित्र सत्ताका निम्ति त्यो सत्ताको फोहोरी खेल खेलेर आनन्द लिइरहनु भएको छ। उहाँलाई त्यहाँभन्दा बाहिर दुनियाँको कुनै चासो छैन, दुनियाँको कुनै चिन्ता छैन। हामी हेरिरहेका छौँ उहाँ आज हरेक ठाउँमा कार्यक्रममा जानुहुन्छ, आज यो गर्न निर्देशन दिन्छु भन्नुभएको छ, त्यो गर्न निर्देशन दिन्छु भन्नुभएको छ। निर्देशन कति कार्यान्वयन भयो, त्यसले कति सुशासन कति प्रगति भयो, जनताका माग र जनताका अपेक्षाहरू पुरा भयो कि भएन, यसतर्फ प्रधानमन्त्रीलाई चिन्ता छैन। सभामुख महोदय, चिन्ता भएको भए महिनौ दिनसम्म मन्त्रालय खाली अवस्थामा रहन्थ्यो कि रहँदैन थियो? अस्ति मात्र अर्थमन्त्रीज्यू नियुक्त हुनुभएको छ, स्वास्थ्य मन्त्री लगायतका अरू मन्त्रालयहरू थुप्रै खाली अवस्थामै छन्। देशको चिन्ता भएको भए, जनताप्रति जवाफदेही भएको भए, जनताप्रति उत्तरदायी भएको भए यो स्थितिमा देश रहन सक्छ? सभामुख महोदय, यो गम्भीर प्रश्न हो भन्ने मैले ठानिरहेको छु। सरकार के हेरेर बसिरहेको छ, म सरकारसँग यो प्रश्न पनि म गर्न चाहन्छु सभामुख महोदय। अर्को, मुलुकमा भ्रष्टाचार अत्यन्तै मौलाएको छ, महँगीले आकाश छोएको छ सभामुख महोदय। हिजो केपी ओली सरकारका पालामा ठेक्का लगाएका राष्ट्रिय गौरवका आयोजनाहरू, ठुल्ठुला आयोजनाहरू आज ठप्प प्राय अवस्थामा छन्। विकास खर्च हेर्नुहुन्छ भने 26% नाग्न सकिरहेको छैन। आजको 9 महिना पुरा हुँदाखेरि अवस्था यस्तो छ। राजस्व सङ्कलनको अवस्था हेर्ने हो भने अत्यन्तै निराशाजनक अवस्था छ। यस्तो प्रतिकूल अवस्थामा हामी छौँ सभामुख महोदय। आज ब्याङ्कले मनपरी ब्याज दर बढाउँदा उद्योगी व्यापारीहरू धराशायी भएर गएका छन्। ब्याङ्कमा आज लगानी योग्य पुँजी 2 खरबभन्दा बढी छ, तर दुर्भाग्य आज त्यो हामीलाई ऋण चाहियो भनेर कोही मान्छे जान सक्ने अवस्था छैन। त्यो ऋणको ब्याज तिरेर व्यवसाय धान्न सक्ने अवस्था छैन। यसतर्फ सरकारले के हेरेर बसेको छ? हाम्रो यो प्रश्न हो सरकारलाई। सरकार कसका निम्ति बनेको हो? हामीले यसको उत्तर खोजिरहेका छौँ सभामुख महोदय। म यो यहाँ राख्न चाहन्छु। आज किसानहरूको अवस्था हेर्नुहुन्छ भने आज कृषि मल ल्याउनका लागि सरकारले पैसा नभएको बहानामा आज कृषि मलको मूल्य वृद्धि गर्दैछ र त्यो मूल्य वृद्धिबाट यसलाई मेकअप गर्ने प्लानिङ गर्दैछ र आम कृषक किसानहरूलाई गुमराहमा राख्ने कोसिस गरेको छ। यो अत्यन्त दुःखद कुरा छ। म यो कुरा पनि यहाँ राख्न चाहन्छु। अर्को, किसानहरूका कृषि उपजहरू अहिले आज बजार पाएका छैनन्। आज खाद्य उद्योग लगायतका जति पनि खाद्य कम्पनी लगायतका जति संस्थाहरू छन् ती आज बिचौलियाहरूसँग मिलेका छन् र आज बिचौलियाहरूको पक्षमा लागेर किसानहरूको ढाड सेक्ने काम भएको छ। सरकारका मान्छेहरू त्यहाँ बिचौलियासँग जोडिएका छन् र आज किसानका कृषि उपजहरूले बजार नपाउने अवस्था छ। यस्तो खालको दुर्भाग्यपूर्ण अवस्था छ सभामुख महोदय। त्यस कारणले देशको स्थिति अत्यन्तै भयानक छ। यसतर्फ सरकार गम्भीर बनोस्। सभामुख मार्फत म सरकारको गम्भीरताका साथ ध्यान आकर्षण गर्न चाहन्छु। हस्, धन्यवाद।
सभामुख महोदय, सार्वजनिक सेवा प्रसारण विधेयक 2077 ले सञ्चार संस्थान ऐन 2028 जुन 51 वर्ष पुरानो, रेडियो प्रसार सेवा विकास समिति 41 जुन 38 वर्ष पुरानो, यसलाई विस्थापित गरेर नयाँ कानुन अपग्रेड हुँदैछ। यसर्थ यो स्वाभाविक छ कि नयाँ कानुन विकास गर्नुमा। त्यसैले सरकारले यो विधेयक अघि बढाएको सन्दर्भमा खुसी व्यक्त गर्न चाहन्छु। तर समग्र यो विधेयक पढ्दै गर्दा, हुन त हामी विस्तृतमा छलफल पछि गरौँला, आजको विश्व बजारसँग र विज्ञान प्रविधिको युग सुहाउँदो प्रविधिहरूसँग प्रतिस्पर्धा गर्ने, प्रविधिहरूलाई भित्र्याउने र त्यसको समुचित ढङ्गबाट व्यवस्थापन गर्ने, प्रविधि जुन ढङ्गले तीव्रतामा विकास भइराखेका छन् त्यो सँगसँगै जोखिमहरू पनि बढिराखेका छन्, तिनलाई नियमन गर्ने कुराहरू जस्ता आजको बजारको प्रतिस्पर्धा र युग सुहाउँदो सन्दर्भमा यसले धेरै कुराहरू बोलेको छैन। मलाई लाग्दछ सदनको यसतिर ध्यान जानेछ र हामी विस्तृत छलफलमा यसका बारेमा संशोधन हालेर या अरू विभिन्न माध्यमबाट यसका बारेमा छलफल गर्नेछौँ भन्ने कुरा सुरुमै राख्न चाहन्छु। परिच्छेद 2 को बुँदा नम्बर 5 को डमा के भनिएको छ भने तोकिए बमोजिमका अन्य कार्यहरू गर्ने भनेर उल्लेख गरिएको छ। कसले तोक्ने, के के कुरा तोक्ने, कसरी तोक्ने, यो भनेको एउटा नीतिगत भ्रष्टाचार हो र भोलि पावरको मिसयुज गर्नका लागि, दुरुपयोग गर्नका लागि एउटा चोर बाटो हो, चोर दुलो हो। यस्ता अमूर्त र भोलि दुरुपयोग गर्नका लागि कुनै चोर दुलाहरू दिनु हुँदैन। कि त यस्ता बुँदाहरू हटाइदिनु पर्दछ, कि त अहिले नै के के चिजहरू चाहिने अन्य कुराहरू भनेको विभेदमा यसलाई व्यवस्थित गरेर यी कुराहरू चाहिन्छन् भनेर गर्नु पर्यो। त्यसैमा मेहनत गर्नका लागि हाम्रो आवश्यकता परेको हो, हाम्रो जरुरी परेको हो। त्यसैले म विशेष रूपमा यस विषयमा ध्यान आकर्षित गर्न चाहन्छु।
परिच्छेद 7 मा सङ्क्रमणकालीन भनिएको छ र दरबन्दीहरूको पुनर्संरचना गरिनेछ भनेर क नम्बर बुँदामा राखिएको छ। फेरि खमा गएर के गरिएको छ भने आवश्यकता अनुसार करारको व्यवस्था गरिनेछ भनेको छ र निरन्तर करार भन्नेलाई जारी राख्ने आशय देखिन्छ। पुनर्संरचना गर्दै कतिजना करारमा आवश्यकता पर्ने हो, के अरे स्थायी गर्न पर्ने हो, दरबन्दी हो, त्यसको व्यवस्था गर्ने र भर्ना समिति बनाएर सुरुमै व्यवस्थित गर्नु राम्रो हुन्छ भन्ने कुरा राख्न चाहन्छु। सँगै अब हुन त यो 77 असार 15मा टेबल भएको छ, आज हामी यो स्थितिमा छौँ। यसरी हेर्दा यसले सङ्घीयतामा समग्र यो क्षेत्रलाई कसरी व्यवस्थित गरेर लान्छ भन्ने कुरामा बोलेकै छैन। त्यसैले आज हामी सङ्घीय व्यवस्थामा छौँ, समग्र सङ्घीय व्यवस्था अनुसारको मर्ममा यसले कसरी पिकअप लिन्छ भन्ने बोलेको छैन, त्यसमा जोड गर्नुपर्छ। सँगै मलाई के लाग्छ भने गोरखापत्र, रासस जस्ता संस्थाहरू पनि सञ्चार मन्त्रालय अन्तर्गत नै छन्, तिनलाई पनि यही अन्तर्गत ल्याएर व्यवस्थित गर्दा राम्रो हुन्छ। धन्यवाद।
म यसमा धेरै व्याख्या विश्लेषण गर्नतिर गइरहेको छुइनँ। मान्य पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाका पालामा तत्कालीन मान्य ज्ञानेन्द्र बहादुर कार्कीले प्रस्ताव गरेको यो सार्वजनिक सेवा प्रसारण विधेयक समय अनुकूल अझ राम्ररी जाओस् भन्ने चाहनाका साथ प्रस्ताव गरिएको छ। सरकारले सरकारी सञ्चार माध्यमका रूपमा चिनिएका रेडियो नेपाल, नेपाल टेलिभिजन, गोरखापत्र जस्ता संस्थानहरूलाई केवल सरकारको, त्यसमा पनि सञ्चार मन्त्रीको विशेष आफ्नो सञ्चार माध्यमका रूपमा फैलाउने पद्धति अन्त्य गरेर दूर दराजमा रहेका दीन दुखीका समाचारहरूलाई र त्यसलाई प्रायोरिटीका साथ अगाडि ल्याउने पद्धतिको विकास गर्यो भने त्यो एउटा राम्रो शुभ सङ्केत हुन्छ जस्तो मलाई लाग्दछ। सभामुख महोदय, स्वतन्त्र र निष्पक्षता त्यो ठाउँमा आयो भनेदेखि साँच्चै सरकारी माध्यम मान्छेको पढ्न लायक, साँच्चै सरकारी सञ्चार माध्यम सुन्न लायक, सञ्चार माध्यम हेर्न लायक प्रतिस्पर्धामा जान थाल्यो भने अहिलेको यो फ्री कम्पिटिसनको जमानामा सरकार नियन्त्रित मात्रै भएन भने सबभन्दा मान्छेको बढी ध्यान त्योतिर जान्छ सभामुख महोदय। त्यसैले यो बिल आइसकेपछि यसले जनतामा अझ सहजता प्रदान गर्न, कम्पिटिसनबाट जान राम्रो माध्यम बनोस् भन्ने हाम्रो चाहना छ सभामुख महोदय। 2007 सालमा प्रजातन्त्र आउँदा हुम्लामा फागुन 7 गतेको सट्टा 26 गते पुगेको थियो अरे प्रजातन्त्रको अनुभूति। त्यहाँ सञ्चार माध्यमले थाहा नै पाएनछ। सबै जाँदाखेरि एक महिना पछाडि त्यहाँका जनताले प्रजातन्त्र प्राप्ति भयो भन्ने एक महिना पछाडि थाहा पाएका थिए अरे। त्यस्तो नहोस्, यसले सार्वजनिक सेवा प्रसारण विधेयकलाई एकीकृत बनेर सबैको पक्षमा जान सक्ने माध्यम बनोस्। धन्यवाद।
यो राष्ट्रिय सभाको सन्देशसहित प्रस्तुत गरेको यो सार्वजनिक सेवा प्रसारण विधेयक जुन छ, यो अहिलेको सन्दर्भमा चाहिँ अत्यन्तै उपयुक्त ढङ्गले यो राष्ट्रिय सभामा पनि छलफल भएर केही राष्ट्रिय सभामा केही संशोधनसहित अहिले प्रतिनिधि सभामा पनि आएको छ। हाम्रो सन्दर्भमा यो अहिले छलफल धेरै नै ढिलो भएको हो। बेलायतमा बीबीसीका छाताभित्र धेरै बीबीसीसँग सम्बद्ध रेडियो, टेलिभिजन अरू संस्थाहरू त्यसभित्र छन्। त्यो आफैमा अत्यन्तै व्यावसायिक बनेको छ र धेरै प्रभावकारी पनि छ। जापानमा पनि एनएचके भन्ने छ, त्यसले प्रभावकारी ढङ्गले वास्तवमा चाहिँ सूचना सम्प्रेषण गरेको छ र प्रभावकारी ढङ्गले त्यो काम अगाडि बढेको पाइन्छ। हाम्रो नेपालको सन्दर्भमा कुरा के हो भने यो सरकारबाट सम्पूर्ण रूपले नियन्त्रित भएका मिडियाहरूले वास्तवमा जनताका कुराहरू बोल्न नसक्ने अनि सरकार निजी क्षेत्रमा भएका मिडियाहरू जस्तो अवस्थामा राख्ने हो भने पनि अब निजी क्षेत्रका विभिन्न संस्थाहरूसँग विज्ञापनहरू जुटाएर संस्था चलाउनु पर्ने स्थिति आयो भनेदेखि त्यसका आफ्नै खालका त्यहाँ लिमिटेसनहरू हुने र वास्तवमा त्यसले पनि सही ढङ्गले जनताको बिचमा समाचारहरू सम्प्रेषण गर्ने सन्दर्भमा प्रभावकारी ढङ्गले भूमिका खेल्न गाह्रो परिरहेका सन्दर्भहरू छन्। त्यस कारणले गर्दाखेरि वास्तवमा भन्नुहुन्छ भने यो अहिलेको जुन विधेयक आइरहेको छ, यो राष्ट्रिय आम सञ्चार नीति 2073 जुन पारित भएको थियो, त्यसमा स्पष्ट रूपमा के लेखिएको छ भने यो सार्वजनिक सेवा प्रसारण संस्थाको स्थापना गर्ने भनेर त्यो नीति अन्तर्गत यो कुरा उल्लेख थियो। यही अनुसार चाहिँ अहिले रेडियो नेपाल, नेपाल टेलिभिजनलाई मर्ज गर्ने र यसलाई यसको एउटा कार्य समिति बनाउने, कार्य समिति मार्फत चाहिँ यसलाई सञ्चालन गर्ने भन्ने जुन कुरा अहिले आइरहेको छ यो आफैमा ठिक छ भन्ने मलाई लाग्छ। तर के छ भन्नुहुन्छ भने अब पनि कार्य समिति बनाउँदा, सञ्चालक समिति बनाउँदाखेरि सरकारको सम्पूर्ण रूपले इन्फ्लुएन्स हुने, सरकारले आफूलाई रुचाएका मान्छेहरू मात्रै त्यो समितिमा राखिदिने र त्यही मान्छेहरूबाट नियुक्त भएका कर्मचारीहरू त्यहाँ रहने हो भनेदेखि त्यसले पनि कसरी पारदर्शी ढङ्गले, स्वतन्त्र ढङ्गले कसरी यो फेरि अगाडि बढ्न सक्छ भन्ने एउटा प्रश्न चाहिँ छ। यसतर्फ पनि मलाई लाग्छ अलिक गम्भीरताका साथ हामीले ध्यान दिनुपर्छ भन्ने मलाई लाग्दछ। र खास गरी यसो गरिरहँदाखेरि यो संस्थाको दिगो स्वायत्तता, स्वतन्त्रता र दिगोपनको ग्यारेन्टी कसरी गर्न सकिन्छ भन्ने मुख्य प्रश्न हो। यसतर्फ सबैको ध्यान जाओस्। हस्, धन्यवाद।
सम्माननीय सभामुख महोदय, मसँग यहाँ दुईवटा कार्डहरू छन्। एउटा हामी यो सदनका सदस्यहरूलाई संसद सचिवालयले उपलब्ध गराएको एउटा कार्ड। यो कार्ड हामीले सार्वजनिक स्थलहरूमा देखाउन पनि धेरै सान आउँदैन। यो कार्डभन्दा ज्यादा प्रभावकारी हाम्रा निजी क्षेत्रका संस्थानहरूले जारी गरेका कार्डहरू ज्यादा प्रभावशाली छन्। अर्को कार्ड हाम्रो नेपाली मुद्रा विदेशमा पठाएर हामीले खल्ती खल्तीमा बोकेको सवारी चालक अनुमति पत्र मैले नि बोकेको छु, तर यहाँ सिग्नेचर दुईवटा सिग्नेचरहरू मेटिएर गएका छन्। अर्को राजस्व तिरेको मितिले एक वर्षमा बल्ल सवारी चालक अनुमति पत्र हामीले प्राप्त गर्छौँ। सँगै राजस्व तिरेको मितिले एक महिनाभित्र भनिएको छ हामीले पासपोर्ट लगायतका अरू महत्त्वपूर्ण, तर 12,000 तिर्यो भने उसै दिन या 3 दिनभित्र भन्ने व्यवस्था छ। मैले यी कुराहरू किन राखेको भने संविधानमा हामीले समाजवाद उन्मुख अर्थतन्त्रको कुरा गरेका छौँ, सदनमा हामी सबै कुरा निजी क्षेत्रलाई बुझाउने कुरा गर्छौँ। फेरि एकातिर अर्कातिर हाम्रो राज्यको हालतको कुरा गर्दाखेरि 12,000 पैसा तिर्नेले उसै दिन पासपोर्ट पाउँछ, तर 5,000 पैसा तिर्ने या आर्थिक हिसाबले कमजोर भएका नागरिकहरूले फेरि एक महिना कुर्नुपर्छ, तर त्यो एक महिनामा आउँदैन। र विधेयकमा के भनिएको छ भने सुरक्षण मुद्रण सामग्रीको देशभित्र नै सुरक्षित, भरपर्दो र गुणस्तरीय मुद्रणको लागि सुरक्षण मुद्रण केन्द्रको स्थापना तथा सञ्चालन गर्ने सम्बन्धमा आवश्यक व्यवस्था गर्न वाञ्छनीय भएकोले सङ्घीय संसदले यो ऐन बनाएको छ भनेर उल्लेख गरेको छ। यस हिसाबले यो विलम्ब भइसक्यो। सरकारले जे सक्रियताका पूर्वक ल्याएको छ यसका लागि म धन्यवाद दिन चाहन्छु। धेरै यसलाई हामी विलम्ब नगरिकन निजी क्षेत्र अरू क्षेत्रका बारेमा पछि बहस गरौँला। कमसेकम हामी अहिले राज्यले भरपर्दो र उचित सुरक्षाका माध्यमहरू र विधिहरू अवलम्बन गरेर एउटा मुद्रण केन्द्र हामी सुरुवात गरौँ, त्यसपछि आउने त्यसका सीमा कमजोरीहरूका बारेमा थप समीक्षा र छलफल गर्दै अगाडि जाने हो, सुदृढ गर्ने हो। यसैमा राज्यको भलो छ, हित छ। बाँकी कुरा दफावार छलफलमा भाग लिने गरी आफ्नो भन्नु यहीँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार, लाल सलाम।